म आज हजुरहरूलाई चाहिँ पोखरा 32 राधाकृष्ण टोल खहरे खोलामा रहेको चाहिँ कृया पुत्री भवन कस्तो बन्दैछ त नि म हजुरलाई देखाउँदैछु आजको भिडियोमा। एकदमै व्यवस्थित तालले बनेको छ यो हल, चिटिक्कको एकदमै राम्रो हल बनेको छ है। ठ्याक्कै यो चाहिँ हाम्रो चाहिँ पृथ्वी राजमार्गको अन्तको यो बाटोमै पर्छ यो हाम्रो यो कृया पुत्री भवन, एकदमै व्यवस्थित तालले बनेको छ। यहाँ चाहिँ टायल मार्बलको काम भइरहेको छ। हाम्रो थापा सरले चाहिँ टायल मार्बल लाउँदैछन्, थापा काजीले। थापा सर के छ खबर?
एकदम ठिक छ सर।
अनि कहिले भ्यान्छ लाएर यो?
पैसा दिए त आजै भ्याइन्छ, नदिए त म यतिकै छोडेर हिँड्छु नि। अब त
ए हो र, पैसा पाइए छैन?
काम गर्ने आज, पैसा पाउने 4-5 दिन भनेर कहाँ हुन्छ?
होइन, हजुरको पैसा आइहाल्छ नि, नआत्तिनुहोस् न, यत्रो काम गरिसकेको भइसक्यो, सम्पन्न भइसकेको छ, हजुरले नि पैसा पाइहाल्नुहुन्छ नि, नआत्तिनुहोस्। एकदमै राम्रो चिटिक्कको कृया पुत्री भवन निर्माण भइसकेको छ। यहाँ स्पेस पनि एकदमै ठुलो छ, अब पानी पर्दा पनि एकदमै ओत लाउने ठाउँ छ। अब चाहिँ धेरै नै राम्रो एकदम शीतलो ठाउँमा चाहिँ यस कृया पुत्री भवन बनेको छ। यतापट्टि चाहिँ हाम्रो नेपाल पूर्ण मगर समाजको खेलकुद मैदान हो उतापट्टिको चाहिँ। अनि यतापट्टि चाहिँ हाम्रो बन्दै गरेको चाहिँ अब सार्वजनिक टोयलेट, सार्वजनिक टोयलेटको पनि लगभग लगभग काम धेरै नै भइसकेको छ, काम हुँदैछ त्यतापट्टि नि हाम्रो सार्वजनिक टोयलेटतिर पनि। लगभग लगभग हाम्रो कृया पुत्री भवनको चाहिँ लगभग लगभग काम लगभग सम्पन्न भइसकेको छ। एकदमै हिँड्न असिलो कि बासै बासले गर्दाखेरि। यो चाहिँ हाम्रो सार्वजनिक टोयलेट, बाटो बन्दैछ, धुलो उडिरहेको छ धेरै नै। यहाँ बस्न चाहिँ एकदमै सकिसकेको, बस्न सकिएको छैन धुलोले गर्दाखेरि।